यो जसले बन्नुपर्छ भन्दैछ नि, तिनीहरू वंश गद्दार हुन्। तिनीहरू चाहिँ अब लिम्बू होइनन्।
तर लिम्बूले भनिराखेको छ नि त।
उनीहरूले होइन, उनीहरू लिम्बू नाम मात्रै होला होइन। खास गरी अब मुक्कुमलुङ भनेको
होइन, अचानक थिचिएछ मात्रै, तर खासै कुरा थिएन कि यहाँ।
हाम्रो लिम्बूहरूको मुन्दुमी पवित्र स्थल हो।
गरेको छुइनँ, उसले यहाँ डिटेल पठाउँछु भनेको छ कि अहिले।
चोटलुङ भन्छ, यो हाम्रो चोटलुङ हाम्रो शिर हो, माङ्गेना पनि भन्छ होइन।
अनि
यो चाहिँ हाम्रो संरक्षण पनि हो र यो
ए होइन, अहिले भइहाल्छ कि यहाँ त। तर उसले मलाई टोटल पठाउँछु भन्थ्यो।
लिम्बुवानकै चाहिँ एउटा पवित्र मुन्दुमी स्थल हो।
अनि त्यो 10 जना कतिको लागि त तपाईँले माथि उनीहरूको महिनाभरि बस्नेको त म मिलाउँछु भन्नुभएको छ अरे नि।
यसैमा पहिचान जोडिएको छ, मुन्दुम जोडिएको छ र यो मुन्दुमी स्थलमा, यो पवित्र स्थलमा
ए ल ल ल, अनि त्यो त्यो भनाएर आजसम्म आज।
एउटा विकासको नाममा विनाश भइराखेको छ र त्यो चाहिँ हुनु भएन, त्यो पटक्कै हुनु भएन।
ल ल ल।
किनभने यसको रिजल्ट चाहिँ राम्रो हुने छैन।
उसले त तिन माग्दै थियो कि, अनि आजसम्मको खर्च कति हुन्छ त्यो भन्न भनेको छु घरमा चाहिँ हो कि अहिले उसले पठाउँछ, उनी देखाउँछु।
अब तपाईँहरू जो आन्दोलन पक्ष हुनुहुन्छ, तपाईँहरूले चाहिँ भनिरहनु भएको छ बन्नु हुँदैन भनेर, होइन?
म उसँगै बात मार्छु पहिले। ल
फेरि अर्को पक्ष तपाईँहरूकै लिम्बू वंशले भनिराखेको छ बन्नुपर्छ भनेर, यो चाहिँ किन भइराखेको छ त?
ल ल
यो जसले बन्नुपर्छ भन्दैछ नि, तिनीहरू वंश गद्दार हुन्। तिनीहरू चाहिँ अब लिम्बू होइनन्।
ल ल ल ल।
तर लिम्बूले भनिराखेको छ नि त।
उनीहरूले होइन, उनीहरू लिम्बू नाम मात्रै होला होइन, तर भित्री उनीहरूको सोचाइ चाहिँ लिम्बू होइन। उनीहरू चाहिँ अब ब्राह्मणवादसित अथवा पहिचान विरोधी हरूसित लागेर अब कतै अलिकति उनीहरूलाई हरियो घाँस देखाएको होला अथवा केही एउटा सानो भेरी लिमिटेड एउटा मतलबले गर्दाखेरि उनीहरू उतापट्टि लागेको हो र उनीहरूको केही पनि लाग्दैन त्यो ठाउँमा। अब दुई चारजना ले हुँदैन, यो हुनैपर्छ भन्ने जुन छ नि, अब जस्तै अब एमालेकै नेता हुनुहुन्छ माथि, अब त्यहाँको के अरे मेयरै हुनुहुन्छ होइन, सबैलाई थाहा भएको कुरा हो। तर यो गर्नु भनेको उनीहरूकै लागि एकदमै घातक कुरा हो।
तपाईँको त ताप्लेजुङ नै हाम्पाङ होइन?
हाम्पाङ मुकुमलुङदेखि ठ्याक्कै परतिरपट्टि हो।
परतिरपट्टि।
अब ताप्लेजुङ को माथि तक्मे डाँडा भन्छ, तक्मे डाँडादेखि पश्चिमपट्टि हेर्दाखेरि सट्टै तल हाम्पाङ देखिन्छ।
तर तपाईँहरूलाई फेरि त्यही लिम्बूहरूले जसले बनाउनुपर्छ भनेको छ, त्यही बनाउनुपर्छ भन्ने लिम्बूहरूले चाहिँ के भन्छ के अरे विकास विरोधी भनिराखेको छ। यो चाहिँ के हो नि फेरि? तपाईँहरू विकास विरोधी,
यो विकास, यो खास गरी के हो भने हामी विकास विरोधी होइन।
तर उहाँहरूले त फेरि
विकासको नाममा उनीहरूले विनाश गरेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ रोक्नु खोजेको हो, रोकेको हो।
तर उहाँहरूले त भनिरहनु भएको छ नि त, अब त्यहाँ मुक्कुमलुङमा केबल कार बनेपछि सुनै फल्छ जस्तो कुरा गरिरहनु भएको छ।
त्यो होइन। यसको इरादा के छ भने नि, त्यहाँनिर विकास गर्ने होइन, केबल कार लाने भनेको एउटा यो चाहिँ बहाना मात्रै हो।
बहाना मात्रै हो
अनि पक्का गर्नु खोजेको चाहिँ त्यहाँ कुनै अब व्यक्ति विशेषले त्यहाँको चाहिँ फाइदा चाहिँ उठाउने एउटा कुरा केही व्यक्तिको लागि भयो।
केही व्यक्तिलाई
अर्को कुरो चाहिँ के हो भने त्यहाँको पहिचानलाई, त्यहाँ मुन्दुमी स्थललाई अब त्यहाँको जुन याक्थुङहरूको त्यो पवित्र भूमिलाई नै ध्वस्त पार्ने, अर्को कब्जा गर्ने, त्यो पवित्र भूमिलाई कब्जा गर्ने त्यो रणनीति हो।
अथवा याक्थुङहरूको पवित्र भूमि अथवा कब्जा गर्ने, त्यो रणनीति हो।
यो एउटा वास्तविकता त्यो हो, लुकेको कुरा चाहिँ त्यो हो।
वास्तविकता चाहिँ त्यो हो, भित्री भित्री लुकेको लुकेको कुरा चाहिँ त्यो होइन। ए तर यो चाहिँ अनि किन नबुझेको त्यहाँको लिम्बूहरूले, त्यहाँको याक्थुम्बाहरूले भनेको नि?
त्यहाँको लिम्बू अब त्यो तिनीहरूलाई अब के भन्नु र, अब मैले भनिहालेँ वंश गद्दार हुन्। उनीहरूलाई एकदमै यो चाहिँ उनीहरूको लागि एकदम घातक हुन्छ। अब यहाँ यति हुँदाहुँदै पनि यो मुक्कुमलुङ बनियो भने के हुन्छ? अब
केबल कार बनियो भने
केबल कार बनियो भने त्यहाँ त अब हामी त लडाइँमा उत्रिनु त कर लाग्छ हामीलाई होइन, चुप लागेर बस्ने कुरा आएन।
चुप लागेर बस्ने कुरा भए,
ढुङ्गामुढा होला, बमिङ होला, अनि अब बम थ्रेटहरू दिनु पर्यो होइन, अब जे पनि हुनसक्छ।
जे पनि हुन सक्छ यसको मतलब।
त्यस्तो भयो भने कहाँको टुरिस्टहरू आउँछ? कोही आउँछ? आउँदैन। त्यहाँनिर कुनै स्टेसनहरू खडा गरोस्, त्यो स्टेसनमै बम लगाइदियो भने केटाहरूले के हुन्छ? अब लडाइँ भयो नि, ठुलो लडाइँ भयो नि होइन? त्यो लडाइँ भएर पनि त्यो लडाइँ मात्रै हुन्छ, अब उनीहरूको एम चाहिँ एचिभ हुँदैन। उनीहरू लास्टमा चाहिँ अहिले नै विथड्र भएको राम्रो हो,
अहिले नि ब्याक भएको राम्रो।
अहिले नै ब्याक भएको राम्रो हो। तर उनीहरूले जबरजस्ती गर्नु खोज्छ भनेदेखि यो चाहिँ अति नराम्रो हुन्छ, किनभने उनीहरूले कति गरेर पनि एचिभ हुनु सक्दैन, कति गरेर पनि उनीहरू सक्सेस हुनु सक्दैन।
तर यसरी तपाईँहरूले हुँदैन भन्दा भन्दा यति लामो तपाईँहरूले गरेको आन्दोलन त अहिले होइन नि त, यो त 6-7 वर्ष भयो। म आफै पनि त्यहाँ फिल्ड रिपोर्टिङ गरेर फर्केर आएँ होइन, 15 दिन बसेर पुरै चिसोमा, बेसरी चिसो हुँदो रहेछ होइन।
चिसो छ।
अनि यहाँसम्म आएको थियो हिउँ, छातीसम्म हिउँ आएको थियो माथि डाँडा पुग्दाखेरि। त्यस्तो अवस्थामा पनि तपाईँहरूले गर्नु हुँदैन भनेर तपाईँहरूले निरन्तर आन्दोलन गरिरहनु भएको छ, खबरदारी गरिरहनु भएको छ, सरकारले ज्ञापन पत्र दिइरहनु भएको छ, विभिन्न कुरा छ नि त होइन। लामो भयो, तर पनि सरकारले अथवा यो के भन्छ केबल कार बनाउनु पर्छ भन्ने जुन पक्ष छ नि, यसले तपाईँहरूलाई जबरजस्ती गर्नुको कारण चाहिँ के हो भन्नु त, यसको भित्री रहस्य चाहिँ?
जबरजस्ती गर्नुको कारण नै हामीलाई मास्नु हो, पहिचानलाई मास्नु, त्यहाँ अधिकरण गर्नु, त्योभन्दा अरू चाहिँ मैले देख्दिनँ। अनि अर्को चाहिँ लडाइँलाई निम्त्याउनु हो। अब लडाइँ त हुन्छ नै, जबरजस्ती गरेपछि अस्ति नै भइसक्यो, कति घाइते भए, कति अब एरेस्ट भए होइन। यो पनि हाम्रो मान्छेलाई खुकुरीले काट्यो होइन, यो विभिन्न भइराखेको छन्।
तपाईँहरूको पक्षलाई खुकुरीले काटे पनि के हो?
यो पनि एउटा लडाइँ हो नि त होइन। अब योभन्दा चर्को भयो भने चाहिँ योभन्दा चर्को भयो भने चाहिँ अब जस्तै त्यहाँको अब जस्तै ढकालको मान्छेहरू, ढकाल ऊ आफै, अब त्यहाँको नेताहरू जो हाम्रो विपक्षमा लागेका छन् अथवा पहिचान विरोधीहरू छन् अथवा केबल कार लाउनै पर्छ भन्ने पक्षधरका मान्छेहरू छन्, उनीहरूलाई त जे पनि हुनसक्छ नि।
एउटा सिन्ड्रोम हो त्यो।
उनीहरूलाई मात्र होइन, उनीहरूको परिवारलाई पनि हुनसक्छ नि। तपाईँले त्यो माओवादी द्वन्द्वकालको सोच्नुहोस् न। माओवादी द्वन्द्वकालले कालमा चाहिँ अब मान्छेलाई ठ्याक्कै लिस्टिङ गरेर एक पछि अर्कोलाई चाहिँ पक्रेर विभिन्न कारबाहीहरू गर्यो नि, त्यो त मामुली हो। त्यहाँभन्दा अझै फर्दर भयो भने त परिवारलाई नै त्यो मान्छेले त्यहाँको मान्छेहरूले जस्तै एमालेको नेता सबैलाई थाहा छ, म नाम लिँदिनँ, उसले त्यो ठाउँ छोड्नु पर्ने स्थिति आउँछ। ऊ त जे पनि हुनसक्छ, जे पनि गर्न सकिन्छ भनौँ न। अब त्यो हाम्रो
यस किल्चेरै केबल कार बनाउने हो भने हेपेरै
जबरजस्त हेपेरै बनाउने हो भने अब लु मानिलिउँ केबल कार बनिएछ, टुरिस्ट कोही आउँछ त्यहाँ, बम थ्रेट दिइहालिन्छ हामीले होइन, थ्रेट विभिन्न थ्रेटहरू दिइहालिन्छ नि। अनि त्यो त बनाएर त मतलब भएन नि त्यो। यो जुन विकास, यो केबल कार, यो विभिन्न कुरा छ होइन, टुरिज्मको कुरा छ, यो टुरिस्ट एट्र्याक्सनको कुरा छ, यो सबै वाहियात कुरा हो। मूल मन्त्र चाहिँ, मूल कुरा चाहिँ के हो भने पहिचानलाई मास्ने, त्यहाँको लिम्बुवानलाई कब्जा गर्ने, मुकुमलुङलाई कब्जा गर्ने। अब हेर्नुहोस् त माथि माफियाको हातमा दिने।
अनि माफियाको हातमा दिने।
अनि यी अब के, अब सरकारै माफियाको हातमा चलिराखेको छ। अनि यो माफियाजमले त त्यो माफियाजमले विकास गर्छ भन्नु त कुरा मात्रै हो नि, गर्दै गर्दैन। त्यो छ।
अब यसको समस्याको समाधान चाहिँ के हुनसक्छ त? तपाईँहरू भन्नुहुन्छ बनाउनु हुँदै हुँदैन भनेर भन्नुहुन्छ, उहाँहरू भन्नुपर्छ भन्नुहुन्छ, बनाउनुपर्छ भन्नुहुन्छ होइन। यसको समाधान, यसको बिचको सम्झौता अथवा यसको बिचको मध्यबिन्दु चाहिँ के हुनसक्छ क्या, मध्यमार्गी चाहिँ के हुनसक्छ?
यसको अब समाधान चाहिँ एक नम्बरमा चाहिँ उनीहरू त्यहाँबाट हट्नुपर्छ, त्यसलाई टोटली उनीहरूलाई क्यान्सल गरेर हट्नुपर्छ।
पहिला जस्तो छ त्यस्तै हुनुपर्छ।
एक जस्तोको तस्तै हुनु पर्यो। त्यो माथि लिजमा लिएको जग्गा लिजमा अथवा केमा लियो अथवा पुरै पास भएकै हो कि त्यो जग्गालाई फिर्ता गर्नुपर्छ सही सलामत।
त्यो जति पनि इक्विपमेन्टहरू केहरू छ त्यो सबै विथड्र गर्ने, अरू ठाउँ नै लाउने, जहाँ विकास भएको छैन, जहाँ चाहिँ पुलहरू छैन, जहाँ स्कुलिङ राम्रो भएको छैन, जहाँ बाटोघाटो राम्रो छैन त्यहाँ लगाउने, होइन, अलिक अर्कै तरिकाले विकास गरोस्, होइन। त्यो एउटा एक नम्बर चाहिँ। दुई नम्बर चाहिँ त्यस पछाडि अब नेगोसिएसनमा जाने। उसले अब नेगोसिएसन त अब खास केही पनि छैन, केबल कार हुनु लाउनु हुँदैन, होइन, हुनु पर्दैन, लाउनु दिँदैनौँ, त्यो चाहिँ उनीहरूले स्वीकार्नै पर्छ। अनि किन उनीहरूले स्वीकार नगरेको भने उनीहरूलाई थाहा छैन क्या, त्यहाँको मान्छे, त्यहाँको लिम्बुवानको यो एउटा के भन्छ अरिङ्गालको गोलोको एट्याक उनीहरूलाई थाहा छैन। ठिक छ, मान्छे मरौँला, मार्लान् दुवै पक्षको, तर ठुलो क्षति हुन्छ।
त्योभन्दा अहिले नै सरकारले बेलैमा बुद्धि पुऱ्याएर विथड्र गरेको, फिर्ता गरेको राम्रो, यही भन्न चाहनुहुन्छ।
सब फिर्ता गरेको राम्रो, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.